जीबी राई गृहमन्त्री श्रेष्ठकै संरक्षणमा हुन सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता रमेश प्रसाईको आशंका, जीबी राई पक्राउ नपरेको भन्दै आक्रोश व्यक्त। सहकारी ठगी प्रकरणमा समाचारलाई मात्रै आधार बनाएर छानबिन नगर्न लामिछानेले भनेको सभापति खतिवड़ाको दावी। प्रदेश अध्यक्षलाई काउन्टर दिँदै एमाले धादिङ अध्यक्षले भने अधिवेशन स्थगित भएको छैन, उच्छृङ्खल व्यक्तिले हल्ला फैलाए। बलात्कार आरोपमा नेपाल प्रहरीका पूर्व सही पक्राउ। आलोकनगरमा सार्वजनिक जग्गा बेचेर बनाइएका भौतिक संरचनामा महानगरको डोजर। माडीबाट नाका खुलाउन महामन्त्री गगन थापाको ध्यान आकर्षण। महासमिति बैठकको तयारीका लागि देउवाले तोके 8 उपसमिति संयोजक। पश्चिम नवलपरासीमा सुन व्यवसायीमाथि गोली प्रहार, श्रीमती र छोराको हत्या अभियोगमा प्रहरी जवान पक्राउ। आज विश्व क्यान्सर दिवस, नेपालमा पनि क्यान्सर जित्ने र उपचारपछि आयु लम्बिनेहरू बढ्दै। पाकिस्तानका पूर्व प्रधानमन्त्री खान र उनकी श्रीमती बीबीको विवाह अवैध ठहर। चिलीमा डढेलोको कारण कम्तीमा 46 जनाको ज्यान गयो। र अन्त्यमा हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव, 5 प्रदेशमा वर्षाको सम्भावना लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। जीबी राई गृहमन्त्री श्रेष्ठकै संरक्षणमा हुन सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता रमेश प्रसाईको आशंका, जीबी राई पक्राउ नपरेको भन्दै आक्रोश व्यक्त। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता रमेश प्रसाईले पार्टी सभापति रवि लामिछानेको ग्यालेक्सी 4K टेलिभिजनमा कुनै पनि प्रकारको आर्थिक व्यवस्थापनको जिम्मेवारी नरहेको बताएका छन्। उनले सभापति लामिछानेले लगानी गरेर नभएर पसिना बापत गुडविल सेयर लिएको बताएका हुन्। लामिछानेको ठगी प्रकरणमा कुनै पनि संलग्नता नरहेको बताएका छन्। लामिछानेको कुनै पनि सहकारीमा बचतकर्ता र सदस्य नरहेको उनको दावी रहेको छ। लामिछानेले सहकारीबाट कुनै पनि आर्थिक कारोबार नगरेको, प्रमाण समेत अहिलेसम्म फेला नपरेको उनको दावी रहेको छ। आफूले लगानी गरेर सेयर नलिएको भएकाले कम्पनी रजिस्ट्रार कार्यालयमा केवल कर्मकाण्ड पूरा गरिएको उनको भनाइ छ। गुडविल सेयरको प्रावधान प्रचलित कानूनमा नरहेकाले कर्मकाण्ड पुर्याएर रविले सेयर फिर्ता गरेको उनको दावी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछानेले सहकारी पीडितको न्यायका लागि निरन्तर लागिरहने उनले बताएका छन्। सहकारी पीडितहरूको पक्षमा सबैभन्दा बुलन्द आवाज उठाउने र सबैभन्दा दह्रो खुट्टा टेकेर सहकारी पीडितहरूको पक्षमा उभिने एकमात्रै राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी हो उनले भने। सहकारी पीडितहरूको पक्षमा हामी निरन्तर उभिरहन्छौँ, सबैभन्दा दह्रो खरो भएर हामी उभिएका छौँ। सहकारी पीडितहरू जीबी राई मात्र नभएर सबै सहकारी ठगी गर्ने, अपचलन गर्ने जोसुकै भए पनि जहाँ कहीँ भए पनि राज्य संयन्त्र परिचालन गरेर कानुनी दायरामा ल्याउनु पर्छ र यस कार्यका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्ण सहयोग र समर्थन रहन्छ भन्नुभएको होइन रवि लामिछानेले उनले प्रश्न गरेका छन्। सहकारी ठगी प्रकरणमा जीबी राई पक्राउ नपरेको भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। साथै वर्तमान सरकार र गृहमन्त्री नारायण काजी श्रेष्ठकै संरक्षणमा जीबी राई त छैनन् भनेर उनले आशंका व्यक्त गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले अहिले सबैभन्दा ठूलो समस्या सहकारी ठगी प्रकरण देखिएको बताएका छन्। उनले अहिले सहकारीमा करिब 7 खर्ब मौजात रहेको र त्यो पैसा यताउति भएको खण्डमा देशको अर्थतन्त्र ध्वस्त हुने बताएका छन्। सहकारी ठगी प्रकरणमा दोषी जो भए पनि दल र व्यक्ति नहेरी राज्यले कारवाही गर्ने उनको भनाइ छ। सहकारी पीडितलाई ठगहरूबाट उनीहरूको बचत फिर्ता गराउनेतर्फ राज्य लाग्नुपर्ने उनको सुझाव छ।
अहिले सबैभन्दा ठूलो समस्या भनेको यही हो। झन्डै 7 खर्ब रुपैयाँ अहिले सहकारीमा रहेछ। यो पैसा यताउति भयो भने नेपालको अर्थतन्त्र नै ध्वस्त हुने अवस्था छ। सबैभन्दा बढी ठगहरू अहिले ठूला कुरा गरेर हिँड्ने गर्छन्। सबैभन्दा भ्रष्टहरू यहाँ सबैभन्दा राम्रा भएका छन्। बोली राम्रो बोल्ने ठूला कुरा गर्नेहरू पनि पाइएका छन्। म कसैलाई आलोचना गर्न चाहन्न, तर जनताको पैसा ठगेर कोही अरू कुरा गर्छन् भने त्यसलाई कारवाहीको दायरामा ल्याएर जनताको पैसा ठग्नेहरूबाट दिलाउने काममा सरकार लाग्नुपर्छ। राजनीति पार्टी हेर्न हुँदैन, यसमा तेरो र मेरो हेर्न हुँदैन, उनले भने। सभापति खतिवडा नेतृत्वकै समितिमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं प्रतिनिधि सभा सदस्य लामिछानेको पनि विभिन्न सहकारी घोटाला प्रकरणमा नाम मोछिएको छ। सभापति खतिवड़ाले लामिछानेले आफूलाई पत्र पत्रिकामा आएका समाचारकै आधारमा छानबिन अगाडि नबढाउन भनेको दावी पनि गरेका छन्। नेकपा एमाले धादिङको जिल्ला अधिवेशनलाई लिएर नेताहरू विभाजित भएका छन्। निवर्तमान भूमि प्रसाद त्रिपाठी र बागमती प्रदेश अध्यक्ष कैलाश प्रसाद ढुङ्गेल बीच विवाद उत्पन्न हुँदा भाँडा भैलो हुनुका साथै कुटाकुट भएको छ, जसमा एमाले धादिङका नेता समेत रहेका सन्तोष खनालको एउटा हात भाँचिएको छ। शनिबार साँझ करिब 7 बजे बसेको जिल्ला कमिटिको अन्तिम बैठकमा बन्द सत्रमा प्रस्तुत गरिने आवश्यक दस्तावेजहरू, कतिपय नीतिगत निर्णय, बन्द सत्र सञ्चालनका लागि आवश्यक अध्यक्ष मण्डल लगायत विभिन्न समितिहरूमा रहने नेताहरूको नाम र जिल्ला कमिटिबाट 5% मनोनयन हुने प्रतिनिधिहरूका सम्बन्धमा जिल्ला कमिटी अध्यक्षबाट प्रस्ताव प्रस्तुत हुँदा बैठकका सहभागीहरूबाट छलफलको माग गर्दै गर्दा जिल्ला कमिटी अध्यक्षले जबरजस्ती प्रस्ताव पेश गर्दै एकलौटे निर्णय भएको घोषणा गर्न खोजेपछि बैठक कक्षमा असहज परिस्थिति सिर्जना हुन पुगेको प्रदेश अध्यक्ष ढुङ्गेलले दावी गरेका छन्। वर्तमान जिल्ला अध्यक्ष भूमि त्रिपाठी नेतृत्वको अधिकांश पक्षले केन्द्रीय सर्कुलर अनुसार जिल्ला इन्चार्ज धर्म देवकोटाको अध्यक्षतामा गर्ने मत राखेको थियो भने प्रदेश सदस्य रमेश आचार्य, प्रदेश कार्यालय सचिव गंगा श्रेष्ठ लगायतले आफूले भने अनुसार अध्यक्ष मण्डलको अध्यक्ष बनाउनु पर्ने दावी गरेका थिए। तर प्रदेश अध्यक्ष ढुङ्गेल समितिको पक्षले जिल्लाको नेतृत्व नमान्ने अवस्था आएपछि जिल्ला कमिटिका सदस्य र नेताहरूमाथि हुलहुज्जत र धक्का मुक्का समेत भएको थियो। त्यहाँ त्यति हुँदाहुँदै पनि पटक पटक वार्ता छलफलबाट समस्या समाधान गरी बन्द सत्र सुचारू गर्ने प्रयास गरियो, तर सम्भव भएन र झन्झन अशान्त असहज परिस्थिति देखा पर्यो। त्यसर्थ यो अधिवेशनलाई मर्यादित र विधिसम्मत तरिकाले सम्पन्न गर्न सम्भव नदेखिएकाले अर्को सूचना जारी नहुन्जेलसम्मका लागि यो अधिवेशन स्थगित गरिएको छ, प्रदेश अध्यक्ष ढुङ्गेलले विज्ञप्तिमा भनेका छन्। तर यता जिल्ला अध्यक्ष त्रिपाठीले भने प्रदेश अध्यक्षको विज्ञप्ति लगत्तै उनलाई काउन्टर दिँदै जिल्ला अधिवेशन जारी रहेको र स्थगित नभएको भन्दै अर्को सूचना निकालेका छन्। केही अनधिकृत उच्छृङ्खल व्यक्तिले अधिवेशनको थप कार्यक्रम स्थगित भएको भनी सामाजिक सञ्जाल मिडियामा फैलाएको भ्रमप्रति नेकपा एमाले धादिङको ध्यान आकर्षण भएको छ, अध्यक्ष त्रिपाठीले विज्ञप्तिमा लेखेका छन्। बन्द सत्रको कार्यक्रम निरन्तर सञ्चालन भइरहेको बेहोरा अवगत गराउँदै सम्बन्धित सबैलाई यो भ्रममा नपर्न अनुरोध गर्दछु, उनको भनाइरहेको छ। नेपाल प्रहरीका पूर्व प्रहरी नायब निरीक्षक सही अनिरुद्ध यादव बलात्कार आरोपमा पक्राउ परेका छन्। आमा घरमा नभएका बेला 17 पुसमा बेलुकी 8 बजेतिर कोठामा आएर बलात्कार गरेको भन्दै पीडितले जाहेरी दिएपछि उनलाई जिल्ला प्रहरी परिषद काठमाडौँले पक्राउ गरेको हो। पीडितले जाहेरीमा उल्लेख गरे अनुसार आरोपी यादवले कोठा ढकढकाएर पानी मागेको र त्यसपछि भित्र प्रवेश गरेर आफ्नो कोठामा नफर्की बसेका थिए। डेरा गरी एउटै कोठामा बस्ने चिनजानको व्यक्ति भएकाले ढोका खोलेकोमा भित्र छिरेपछि उनी फर्किएर गएनन्, पीडितले जाहेरीमा भनेकी छिन्। केही समयपछि उनले करकापमा पारेर तेरो आमालाई एसिड छापेर कुरूप बनाइदिन्छु भन्दै धम्की दिएर शरीरमा समाउन थालेका थिए। प्रतिवाद गर्न खोज्दा थप त्रासमा पारेर बल प्रयोग गरेर जबरजस्ती करणी गरेको जाहेरीमा उल्लेख छ। त्यसको जानकारी परिवार वा अरू कसैलाई दिए मार्ने धम्की समेत दिएको उनले भनेकी छिन्। अर्को दिन बेलुका पनि बन्दुकको गोली देखाएर पुनः जबरजस्ती करणी गरेको पीडितको जाहेरीमा उल्लेख गरेको प्रहरीले जानकारी दिएको छ। जाहेरीका आधारमा पक्राउ गरेर सरकारी वकिलको रोहबरमा प्रहरीले बयान लिँदा भने पूर्व असै यादवले इन्कारी बयान दिएका छन्। उनले पीडितकी आमासँग आफू सम्बन्धमा रहेको बताउँदै पीडितलाई आफ्नो छोरी जस्तै मान्ने गरेको दावी गरेका छन्। प्रहरीले भने अनुसन्धानपछि पीडितको स्वास्थ्य जाँच प्रतिवेदन समेत समावेश गरेर बलात्कार गरेको पुष्टि हुने निष्कर्षसहित रायसहितको प्रतिवेदन जिल्ला सहकारी वकिल कार्यालय काठमाडौँमा बुझाएको छ। वकिलले जिल्ला अदालत काठमाडौँमा जबरजस्ती करणीको कसुरमा मुद्दा दर्ता गराएको छ। आरोपी यादवले 1 पुस 2076मा प्रहरीबाट राजीनामा दिएका थिए र हाल निजी कम्पनीमा सुरक्षा गार्डका रूपमा काम गर्दै आएका छन्।
सार्वजनिक जग्गा मिचेर बनाइएका भौतिक संरचनामा काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। काठमाडौँ महानगरपालिका 31 स्थित आलोक नगरमा सार्वजनिक जग्गा मिचेर बनाइएका भौतिक संरचनामाथि डोजर चलाइएको महानगर प्रहरीले जनाएको छ। ओडा कार्यालयले खेलकुद पार्क बनाउने तयारी गरेको सार्वजनिक जग्गामा बनेका अस्थायी घर टहरा भत्काउन सुरु गरिएको महानगर प्रहरीले जनाएको छ। नगर प्रहरी उपरीक्षक दिनेश अर्यालले 14वटा टहरा भत्काइरहेको जानकारी दिए। अनधिकृत रूपमा सार्वजनिक जग्गा हडपेर बनाइएका भौतिक संरचनामाथि डोजर चलाएका हौं। अनधिकृत रूपमा वर्षौंदेखि यस स्थानलाई कब्जा गरेर मानिस बसेका रहेछन्। भौतिक संरचना बनाएर भाडामा समेत लगाएका पायौं, अर्यालले भने। अस्थायी संरचनामा बस्ने व्यक्तिहरूले प्रयोग गर्दै आइरहेका भान्साका सामान, फर्निचर लगायत सामानहरू हटाएर डोजर चलाउने काम भएको अर्यालले बताएका छन्। माडीका स्थानीयवासीले नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापालाई बागमती प्रदेशको माडीबाट भारतीय नाका खुलाउन ध्यान आकर्षण गराएका छन्। पूर्व पश्चिम हुलाकी मार्ग सम्भात यात्राका क्रममा शनिबार राति माडी आइपुगेका थापालाई कांग्रेस माडी नगर समितिले विभिन्न विषयमा ध्यान आकर्षण गराउने क्रममा माडीको सीमा नाका खुलाउन पहल कदमी गरिदिन आग्रह गरेको हो। कांग्रेस चितवनका सभापति राजेश खनालका अनुसार स्थानीय पार्टीको मागप्रति महामन्त्री थापाले आफू सकारात्मक रहेको भन्दै सम्बन्धित निकायमा पहल कदमी गर्ने बताएका छन्। कांग्रेस माडी नगर सभापति कोमलनाथ भूषालले ध्यानाकर्षणका क्रममा सिंगो बागमती प्रदेश सीमा नाकासम्म जोडिएको भन्दै यसबाट यहाँको विकासमा बाधा पुगेको बताएका छन्। दक्षिणमा भारत र उत्तरमा चीनसँगको सिमाना जोड्ने सडक यसै माडी नगरपालिका क्षेत्र भएर जाने भएको हुँदा बागमती प्रदेश तथा सिंगो देशका लागि हितकार हुने डोरी नाका अविलम्ब सञ्चालन गर्नुपर्ने वा माडीबाटै वैकल्पिक मार्गको खोजी गरी सञ्चालनमा ल्याउनु पर्ने ध्यानाकर्षण पत्रमा उल्लेख छ। पर्साको ठोरीसँग भारतीय नाका जोडिएको छ। यद्यपि यो नियमित सञ्चालनमा छैन। यो क्षेत्र माडी नगरपालिकामा पर्ने भनिए पनि त्यसो हुँदा नसक्दा सिंगो प्रदेश भारतीय नाकासँग जोडिएको छैन। यो क्रममा माडी पार्टी समितिले यस क्षेत्रलाई पुनः सञ्चालित स्थानीय तह घोषणा गर्न रामायण महाभारत सर्किट निर्माण गर्ने लगायतका 10 बुँदे ध्यानाकर्षण पत्र बुझाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महासमितिको तयारीका उपसमिति संयोजक तोकेका छन्। आगामी फागुन 7 देखि 10 गतेसम्म हुने महासमिति बैठकका मूल समितिका संयोजक सभापति देउवाले 8 नेतालाई उपसमिति संयोजक तोकेका छन्। देउवाले प्रचार प्रसार उपसमिति संयोजकको जिम्मेवारी मिन विश्वकर्मालाई तोकेका छन्। आवास समन्वय उपसमितिको संयोजक मानबहादुर आमात्य बनेका छन्। भोजन व्यवस्थापन उपसमितिको नेतृत्व उदय शमशेर राणाले पाएका छन्। यातायात व्यवस्थापनमा धना खतिवड़ालाई तोकिएको छ। स्वयंसेवक परिचालन उपसमितिमा जितजङ बस्नेत, स्वास्थ्य समन्वय उपसमितिमा उर्मिला नेपाल केसी, प्रदेश समन्वय उपसमितिमा इन्द्रबहादुर बानिया र स्थानीय व्यवस्थापन उपसमितिको संयोजकमा जितेन्द्र श्रेष्ठ तोकिएका छन्। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका 4 मा एकजना सुनचाँदी व्यवसायीमाथि गोली प्रहार गरेर लुटपाटको प्रयास भएको छ। सुस्ता गाउँपालिका 1 बरुवामा रहेको पसल बन्द गरेर घर फर्किँदा बर्दघाट नगरपालिका 16 ककुरमारा नजिकै सुनचाँदी व्यवसायी 62 वर्षीय गजेन्द्र विश्वकर्मामाथि गोली प्रहार भएको हो। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका डीएसपी रमेश बोहराका अनुसार एक राउन्ड गोली उनको पाखुरामा लागेको छ। अहिले उनको भैरवा स्थित Universe College of Medical Science शिक्षण अस्पतालमा उपचार भइरहेको छ। उनले भने थप उपचारको लागि काठमाडौँ लगिएको छ। प्रहरीका अनुसार अज्ञात व्यक्तिले प्यास्तोल र खुर्पा जस्तो धारिलो हतियार देखाएर स्कुटर छाड्न भनेको थियो। छोरासहित स्कुटरमा रहेका विश्वकर्माले नछाडेपछि एक राउन्ड फायर गरेको प्रहरीले जनाएको छ। गोली हानेपछि स्कुटर लिएर उनीहरू भागेका थिए। त्यसरी लगिएको लु 78 प 7435 नम्बरको स्कुटर घटनास्थलभन्दा 4 किलोमिटरको दूरीमा वडा नम्बर 14 मा फेला परेको डीएसपी बोहराले बताएका छन्। अनुसन्धान अधिकृतका अनुसार स्कुटरमा सुन रहेको आशंकामा उनीहरूले लुटपाट गरेको हुन सक्ने प्रारम्भिक अनुमान छ, तर त्यहाँ धेरै सुन थिएन भन्ने बुझिएको छ। त्यहाँ डिक्कीमा भएको पसलको चाबी र चेकबुक भने उनीहरूले लगेको भेटिएको छ। बोहराले भने यसमा संलग्नहरूबारे थप अनुसन्धान गरिरहेका छौं। दाङको घोराईमा रहेको एक होटलमा आमा छोरा मृत अवस्थामा फेला परेका छन्। उनीहरूको हत्या अभियोगमा प्रहरी जवान पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय दाङमा कार्यरत 32 वर्षीय प्रहरी जवान पिमलाल नेपालीले 22 वर्षीय श्रीमती टीका विक र 2.5 वर्षीय छोरा सुशान्त नेपालीको हत्या गरेको अभियोगमा पक्राउ गरी अनुसन्धान गरिएको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी जनक बहादुर मल्लले जानकारी दिए। नेपालगञ्जबाट श्रीमती आएको भनेर गैराती कार्यालयबाट बिदा मागेर गएका नेपाली घोराईको शहीद गेटमा रहेको एक होटलमा बास थिए। आज बिहान आपसी विवादपछि श्रीमती र छोराको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको डीएसपी मल्लले जानकारी दिएका छन्। श्रीमती र छोराको हत्यापछि उनी आफै प्रहरी कार्यालयमा उपस्थित भएका थिए। रोल्पाको रुडीगढी गाउँपालिका 9 घर भएका नेपाली लामो समय नेपालगञ्ज प्रहरी तालिम केन्द्रमा कार्यरत थिए। उनी 2 महिना अघि मात्रै सरुवा भएर दाङ गएका थिए। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपालमा पनि क्यान्सरलाई जित्ने तथा उपचारबाट आयु लम्बिने क्रम बढेको छ। केही दशक अघिसम्म पनि उपचार नभएको रोग मानिने क्यान्सरको उपचार सेवा अहिले नेपालमै उपलब्ध छ। अत्याधुनिक प्रविधि र चिकित्सा सेवाका कारण क्यान्सर जित्ने बढेको र उपचारबाट धेरैको आयु लम्बिएको डाक्टरहरू बताउँछन्। क्यान्सरको उपचार र क्यान्सर जित्ने क्रम विश्वमै बढेको छ। विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क अनुसार बितेको 5 वर्षमा विश्वका 48,800 जना भन्दा धेरैले क्यान्सरलाई पूर्ण रूपमा जितेका छन्। उपचारका कारण क्यान्सरहरूको प्रभावलाई सीमित पारेर धेरैको आयु लम्बिएको छ। तर उपचार महँगो हुँदा धेरैले उपचार गराउन सकेका छैनन्। क्यान्सरको उपचार गराउँदा धेरै परिवारले भएको सम्पत्ति सकिएर पनि ऋणमा फँसेका छन्। यस्तै रोगको पहिचान र निदानका लागि लामो समय लाग्दा बिरामी र आफन्तले हैरानी खेप्नु परेको छ। नेपालमा क्यान्सरको उपचारकै क्रममा घरबार विहीन भएको र खर्च जुटाउन हारगुहार गरिरहेका घटना धेरै देखिन्छन्। क्यान्सरको उपचारका लागि नेपाल सरकारले 5 लाख रुपियाँसम्म सहयोग उपलब्ध गराउँछ, तर महँगो शुल्कको तुलनामा निकै कम हो। नसर्ने रोग भए पनि क्यान्सरको समस्या विश्वव्यापी रूपमै बढिरहेको WHOले जनाएको छ। अघिल्लो वर्ष विश्वमा झण्डै 2 करोड़ जना क्यान्सरका नयाँ बिरामी भेटिएका छन्। 97 लाख जना भन्दा धेरैको क्यान्सरका कारण ज्यान गएको छ। विश्वमा सबैभन्दा धेरै देखिएको स्तन क्यान्सर हो। दोस्रोमा फोक्सोको क्यान्सर रहेको छ। क्यान्सरको कारण मध्ये 22% चुरोट बिँडी रहेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। झण्डै 10%मा वंशाणुगत क्यान्सर हुन्छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान र उनकी श्रीमती बुशरा बीबीको विवाहलाई अवैध ठहर गर्दै अदालतले 7 वर्ष जेल सजाय सुनाएको छ। उनीहरू बीचको विवाह गैर इस्लामिक र गैर कानूनी ठहर गर्दै अदालतले 5 लाख पाकिस्तानी रुपैयाँ जरिवानासहित 7 वर्षको जेल सजाय सुनाएको हो। बुशरा बीबीका पूर्व पतिले दिएको उजुरीमाथि अदालतले फैसला गर्दै खान जोडीलाई 7 वर्षको जेल सजाय सुनाएको बीबीसीले जनाएको छ। बीबीका पूर्व पतिले खानसँग विवाह गरेर बुशराले आफूलाई धोका दिएको आरोप लगाउँदै आएका छन्। बुशरासँग खानले प्रधानमन्त्री हुनुभन्दा केही महिना अघि मात्रै विवाह गरेका थिए। बुशराले पूर्व पतिसँग सम्बन्ध विच्छेदपछि तोकिएको समय नपुग्दै खानसँग विवाह गरेर कानूनको उल्लङ्घन गरेको अदालतले ठहर गरेको छ। मुस्लिम कानून अनुसार महिलाले श्रीमानको निधन भएको वा सम्बन्ध विच्छेद गरेपछिको निश्चित समयसम्म पुनर्विवाह गर्न पाउँदैनन्। 71 वर्षका पूर्व प्रधानमन्त्री खानले यसअघि नै जेल सजाय भोगिरहेका छन्। राज्यलाई प्राप्त उपहार बेचेको आरोपमा अदालतले खान दाम्पतिलाई यसअघि नै 14 वर्षको जेल सजाय सुनाइसकेको छ। चिलीमा फैलिएको डढेलोको कारण कम्तीमा 46 जनाको ज्यान गएको छ। केही दिन अघिदेखि अनियन्त्रित बनेको डढेलो बस्तीमा पुग्दा 200 भन्दा धेरै घरहरू जलेर नष्ट भएको र कम्तीमा 46 जनाको जलेर ज्यान गएको चिलीका अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। डढेलो 40,000 हेक्टर भन्दा धेरै क्षेत्रमा फैलिएको छ। डढेलोको कारण ठूलो क्षेत्रको वन नष्ट हुनुको साथै कैयौं वन्यजन्तु तथा पंक्षी मरेका बीबीसीको खबरमा उल्लेख छ। बढ्दो तापक्रम र तीव्र गतिको बतासका कारण डढेलो नियन्त्रणमा समस्या भइरहेको चिलीका अधिकारीहरूले बताएका छन्। हाल नेपालमा पश्चिमी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रहेको छ। आज देशैभर साधारणतया बदली रहनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थान, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा हल्का वर्षा साथै बागमती प्रदेशको थोरै स्थान तथा बाँकी भूभागका एक दुई स्थानमा छिटपुटदेखि हल्का वर्षा भएको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानका साथै बाँकी उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। आज राति देशैभर आंशिकदेखि साधारणतया बदली रहनेछ। सुदूरपश्चिम र कर्णाली प्रदेशका केही स्थान, लुम्बिनी र गण्डकी प्रदेशका थोरै स्थान तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।